हेलो एभ्रिवान, छोरले नमस्ते। आज चाहिँ हामीहरू बुढाबुढी चाहिँ के लिएर आएको छौँ भन्दाखेरि चिकन बिरयानी मुकबाङ लिएर आएको छौँ साथीहरू। हजुरहरू पनि हेरेर इन्जोय गर्नुहोला। अब हामी चाहिँ खान्छौँ, भोक लाग्यो एकदमै, छोरा चाहिँ सुतिसक्यो। अब हामी चाहिँ बुढाबुढी मिलेर के गर्छौँ त?
टुट पडो।
खानालाई एक्साइटेड। ल साथीहरू, अब चाहिँ हामीले खान्छौँ। सेलाइसक्यो, तातै छ। फर्स्ट बाइट खाएँ।
फर्स्ट बाइट खाएँ ल।
चर्ती कला नक्कले क्या। ल साथीहरू, अब हामी चाहिँ मजाले खाने हो। तपाईँलाई बुढीले बनाएको बिरयानी कस्तो लाग्यो?
मिठो, एकदम मिठो।
उता क्यामेरामा हेरेर बोल्नु।
एकदम मिठो छ।
यो चाहिँ साथीहरू भुटेको वाला मात्र हो। यो चाहिँ ललिपप, यो हो हाम्रो लेग पिस। लेग पिसको त धजिया उडेछ, कुकर सही सही सिटी लाग्यो त पुरै गाह्रो हो। एकदम मिठो भएर
ग्रेभी बनाउनु पर्छ।
ग्रेभी छुट्टै बनाउनु पर्छ, गर्नु क्या? रायता बनाउनु पर्ने भन्नु। रायता पनि मिठो हुन्छ कि दहीको मलाई मिठो लाग्छ कि। के हो त्यस्तो? बुढीले बनाएको एकदम मिठो लाग्छ। भनेपछि ठिक छ। मजा आयो। खानु पऱ्यो। एकदम मजा आयो साथीहरू। हैदराबादी बिरयानी किन खान जानु पऱ्यो, घरमै यति मिठो बनाएपछि बुढीले, हो कि?
भोक लाग्यो।
भोक लाग्यो। खानु मम्मी। खानु। ल, तपाईँलाई म फेरि फेभरेट कुरकुरे हड्डी। नुन पनि ठिकै लागेको।
खाना बिर्सिसक्यो।
यस्तो तारिफ गर्ने होइन कि? भन्नु त एक दुईवटा शब्द।
तारिफ सधैँ तारिफ हो।
के के भन्नु न? भन्नु त।
के गाइजहरू, मिठो छ बिरयानी, दामी भयो।
यदि हजुरहरूले पनि खान चाहनुहुन्छ भने यस्तो मिठो बिरयानी घरमै बनाएर मेरो युट्युब च्यानलमा रेसिपी छ। यो चाहिँ मैले आजको चिकन बिरयानी बनाएको रेसिपी चाहिँ मैले मेरो युट्युब च्यानलमा हालेको छु साथीहरू, सब्सक्राइब पनि गर्नुहोला। अनि यो रेसिपीको भरपुर आनन्द मजाले। अनि यो चिकन बिरयानी बनाउने तरिका पनि सिक्नुहोस्, सजिलो तरिका। यो बुढालाई चाहिँ साथीहरू एकदम मिठो लाग्यो अरे, यो मिठो माया खाँदै हुनुहुन्छ होइन? यहाँ फेरि बिहान।
अर्को ग्रेभी बनाउनु पर्छ नेक्स्ट टाइम।
ओके छ त। के अलिक चिचार बोल्नु न।
चिचार कहाँ अब?
होइन कि यस्तो भन्नुहोस् न, के अरे?
यस्तै ग्रेभी बनाउनु पर्छ भनेको।
ए हस् हजुर।
Next time.
Okay, ल एउटा परेठा खाइहाल्नु त्यही बनाउनु।
परेठा पनि खानु।
खानु। टुट पऱ्यो।
खानुहोस्।
त्यस्तो मजाले खान्छ धेरै उसको। अब यसको मजा लिन्छु। भित्रसम्म मजाले पाक्छ साथीहरू।
म त भ्याइसक्यो।
मलाई दिनु धेरै भन्नु। यो हड्डी कहाँबाट आयो त?
यो यताबाट यता खाएर।
भन्नु। यो डेकोरेसनमा राखेको काँक्रा।
कागती। अमिलो। तपाईँ लेग पिस कस्तो लाग्यो?
राम्रो।
ढोकामा।
किन हाँसेको?
फक्लकै आयो क्या। टोल्नु त भात। ल, बुढालाई बल्ल खुवाइदिनु बेला भयो। थोरै क्या। खुवाइदिनु बेला हो, खुवाइदिनु होइन। राम्रो छ भने बानी।
यो लास्ट बाइट हो।
भोलिदेखि डाइट होइन। भाँडा माझ्दा ढिलो पर्ने, केराको पातो गुवाम गुवाम खाने, खायो फाल्यो, आनन्द होइन। बुढीको टेक्निक कस्तो लाग्यो? ठिक छ।
टेक्निक राम्रो छ।
खान्छु फुल। फुल भयो।
फुल।
त्यति मात्रै जानु अब। अब यो पनि कसरी भ्याउने हो? ल्याउँदैछु। लास्ट बाइट, भोलिदेखि डाइट। सम्राट मगरको डाइलग होइन। हाम्रो सम्राट मगर, सम्राट थापा मगर, पोखरेली भ्लगरको, सम्राट थापा मगर भन्ने पोखरेली भ्लगरको डाइलग, लास्ट बाइट, भोलिदेखि डाइट। मुख भरिहाल्यो। त साथीहरू, आज मस्त मुकबाङ भइसक्यो। बुढाले खाएर सकिसक्नु भयो। मेरो चाहिँ यति सिकार बाँकी रह्यो। अझै म झिर्केर दिने होला यो सिकार।
सुन्नु सक्दैन। पसिना आएर।
सरी। हाम्रो भिडियो चाहिँ, हाम्रो मुकबाङ भिडियो चाहिँ यति नै। अन्तिमसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। बाई बाई साथीहरू।